म आउँछु तिम्रो घर 11 बजे राति, पहिला चढ्छु खाट अनि चढ्छु तिमी माथि। जिउने सिरिङ सिरिङ भएको थियो मलाई किन रात दिन रोको थिइस् त मैले छोड्या दिन। राति 10 बजेपछि तेरो डेली रुटिन कल, तेरो घर पोखरा घुमाउन लान्छु डेभिड्स फल। रियल नेम चाहिँ सृजल खनाल, बा मम्मीले राखिदिनु भएको चाहिँ सृजल खनाल, अनि निक नेम स्टेज नेम चाहिँ सुनामी। आधुनिक गाउँदाखेरि चाहिँ अलिकति कस्तो हुन्छ नि, मनमा नरुच्या जस्तो भयो कि। अनि आधुनिक अब ऱ्याप हानेपछि त चट्ट ऱ्यापमा मनको भावनाहरू पनि त पोख्न पाइयो नि त। अनि त्यसपछि चाहिँ ऱ्याप हाने, अनि त्यसपछि ल ऱ्याप चाहिँ गुड छ है, अब चाहिँ यो चाहिँ मलाई हुन्छ है भने। अनि उहाँहरूले चाहिँ अब अरू अरू नामहरू के के भन्दै गइरहनु भएको थियो। अनि त्यसपछि सुनामी आयो कि, ल सुनामी दामी ठिक छ भनेर अनि आयो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। आधुनिक गीत गाइरहेको थिएँ, एकैचोटि ऱ्यापमा जाँदा चाहिँ अब सबैले ए नगर नगर भन्दै थियो, त्यही पनि म गर्छु भनेपछि गर्छु गर्छु भन्ने टाइपले त्यही पाराले हो। गर्ने जतिलाई धन्यवाद, नगर्नेको बडो झन् व्यापार, ऱ्याप हानेर नै हो चढ्ने कार, खनालको छोरो निकालिदिन्छु ज्वरो, ठुलो कुरा गरिस् भने भेट्छ से दरो, रिस मेरो खरो बलेको आगो त कमिला भाइ म जङ्गली बाघ हो।
पढाइमा कस्तो हुनुहुन्थ्यो?
पढाइमा त भुस्कुल हो,
कतिवटा स्टार आउँथ्यो पढाइमा?
मलाई त 5वटा चढाउँथ्यो। मलाई मनपर्ने, मलाई त सबै मनपर्छ अब है, त्यही पनि अलिकति राम्रो लाग्ने भनेको अब यमबुद्ध दाई रेस्ट इन पिस होइन, अनि त्यसपछि गिरिश दाई, सबै मनपर्छ मलाई होइन।
त्यही पनि।
ऱ्याप भनेको अब जस्तो पाराले नि लाइन सकिन्छ ऱ्यापलाई, अब सभ्य असभ्य भन्ने कुरा हुँदैन होइन, किनकि ऱ्यापमा आफूले मनको भावना पोख्ने हो। अब लेख्दै जाँदाखेरि अब त्यहाँ के के आउँछ त्यही त्यही हान्ने हो कि, त्यस्तो हुन्छ खासमा। स्याउ जस्तो गाला र सुन्तला ओठोमा टोकेर मै खान देऊ न, तिमीलाई भेटाउन भनेर आइपुगे पल्टाउन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आऊ न अलि यता यता। चुरोटको धुवाँ हुने भो मेरो जिन्दगी, सपना पुरा हुन्छ कि भनी हिँड्दथे, मनमा कुराहरू थिए विभिन्न ती, पोख्न सक्दिन ढोका बन्द किन कि, आमा बाउ एक्लो छोरा के गर्ने सोचमा छु, सपना कता हरायो म सपनाको खोजमा छु, नसाको जीवन शरीरमा नसै नसा, मेरो टुक्रेको भाग्यमा दसैँ दशा, मलाई भन्छ सबले भुरा यहाँ सबको ठुलो कुरा, कोही कोही भन्दा कम छैनन् सबैजना ठुला, मुखमा राम राम बगलीमा छुरा, यसबाट सुनामीले गर्दैछ सपना पुरा, सपना पुरा हुन्छ भनी सोध्छु म, सपना सपनै हो भन्ने एउटा घोष्छु म, त्यसैले सपनालाई सधैँभरि बोक्छु म, ऱ्यापको किरा होइन भाइ ऱ्यापको रोग हुँ म, सपना पुरा हुन्छ कि भनी सोध्छु म, सपना सपनै हो भन्ने एउटा घोष्छु म, त्यसैले सपनालाई सधैँभरि बोक्छु म, ऱ्यापको किरा होइन भाइ ऱ्यापको रोग हुँ म। Thank you.
Okay, tsunami होइन त निकनेम?
या
के भनेर परिचय गराउन चाहनुहुन्छ आफ्नो? सुनामी अथवा तपाईँको रियल नाम?
मेरो रियल नेम चाहिँ सृजल खनाल, बा मम्मीले राखिदिनु भएको चाहिँ सृजल खनाल, अनि निक नेम स्टेज नेम चाहिँ सुनामी।
त्यही त, सृजन खनाल भनेर चिनिन चाहनुहुन्छ कि सुनामी भनेर?
म त बा मम्मीले राखिदिएको नामले चिन्न चाहन्छु सृजल खनाल भनेर।
सुनामी चाहिँ कसरी राख्नुभयो?
सुनामी खासमा मेरो फर्स्ट गीत रेकर्ड हुन लागेको थियो त्यति बेर, अनि भिटेनको रुम जाँदाखेरि म भिटेन बिजुलीहरू बस्दाखेरि अब ऱ्यापमा खासमा स्टेज नेम चाहिने रहेछ होइन, अनि त्यसपछि ल स्टेज नेम राख्नु पऱ्यो भनेर अब के राख्ने भन्ने कुरा भयो। अनि त्यसपछि हुन्छ राखौँला नि त भनेर अनि घर गइयो। अनि त्यसपछि एउटा प्रशान्त खनाल भन्ने दाइ हुनुहुन्थ्यो मेरो, अनि उहाँहरूले चाहिँ अब अरू अरू नामहरू के के भन्दै गइरहनु भएको थियो। अनि त्यसपछि सुनामी आयो कि, ल सुनामी दामी ठिक छ भनेर अनि आयो।
ओके, भिटेनहरूसँग पनि सहकार्य गर्नुभएको थियो होइन?
हजुर,
अस्ति भिटेनलाई समात्नु पनि भयो गीतको कारण, त्यसमा तपाईँको केही प्रतिक्रिया छ?
त्यसमा त अब म के भन्न चाहन्न त्यसको बारेमा अहिले।
होइन, त्यही पनि हुन्छ नि, आफूसँगै काम गरेको साथी गीत गाएकै कारण जेल जानुभयो होइन, उहाँले अपराध भन्दा पनि गीतै गाउनुभयो होइन?
त्यो केस चाहिँ खासमा अब गीतबाट भन्दा पनि त्यो उसले एउटा त्यो असाईको ड्रेस लगाएर गाँजा मोलेर तानेको फोटो थियो, त्यो फोटोको कारणले चाहिँ मेन उसलाई पक्रायो, त्यही हो।
सही हो त्यो?
त्यो सही नै होला अब।
ओके, भिटेनसँग पनि सहकार्य गर्नुभयो होइन, कस्तो के प्रतिक्रिया दिनुहुन्थ्यो तपाईँको गीत सुनेर?
हजुर, राम्रो छ गर्दै जाऊ भन्थ्यो उसले, त्यही नै हो।
उसको जे होस् प्रतिक्रियामा राम्रो गर्दै जाऊ, गर्नुपर्छ भन्ने कुरा थियो।
राम्रो जाऊ।
तपाईँ नेपाल गोल्डन आइडलको टप होइन, फर्स्ट हुनुभएको, अलिकति गोल्डन आइडलको पनि कुरा गरौँ न, कसरी जानुभएको थियो त्यहाँ?
हजुर, गोल्डन आइडलमा त अब खासमा मलाई त्यो गोल्डन आइडल हुँदैछ भन्ने पनि थाहा थिएन, त्यति चलेको थिएन नि त त्यति बेर, थाहा थिएन। अनि त्यसपछि बसिरहेको थिएँ घरमा, अनि एउटा दिदीले चाहिँ मेसेज गर्नुभयो क्या फेसबुकमा, ल भाइ यस्तो यस्तो हुँदै फेरि भोलि अडिसन, अनि आज चाहिँ मलाई मेसेज आएर के, अनि यस्तो यस्तो हुँदैछ अरे ल जानु पर्ला, अब गीतमा त अलिकति रुच्थ्यो नि त होइन। अनि त्यत्तिकै प्र्याक्टिसहरू पनि केही गरेको थिइनँ मैले। अनि त्यसपछि त्यत्तिकै आज थाहा भयो, अनि भोलि 2 बजे कति बजीदेखि अडिसन स्टार्ट भयो क्या अरे सायद। अनि त्यत्तिकै मैले त्यत्तिकै प्र्याक्टिस गरेर त्यति बेरै प्र्याक्टिस गरेर अनि भोलिपल्ट गएर अडिसन दिएको।
कुन गीत गाउनु भएको थियो त्यो दिन?
मैले त्यति बेर आँखाको निद खोसी लाने भन्ने गएको थिएँ क्या अरे
आँखाको निद खोसी लाने भनेर गाउनु भएको थियो।
लाने। हजुर, लास्ट दिन यो मन त मेरो नेपाली हो।
लास्ट दिन कुन गीत गाउनु भएको थियो?
थोरै ल। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा जोखिदिन्छ। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा जोखिदिन्छ। Thank you.
Okay, तपाईँले यो गीत गाउनुभएको थियो लास्ट होइन? तपाईँ एउटा भन्नु नि, सुरु सुरुमा आधुनिक गीतहरू सुन्थे, हामीले क्याजुअली गफ गर्दाखेरि भन्नुहुन्थ्यो, त्यो ऱ्यापतिर चाहिँ कसरी तपाईँको दिमाग गयो?
ऱ्यापतिर चाहिँ अब यस्तो आधुनिक गीतहरू सुनेर आधुनिक गीतहरू नै गाउँथेँ, अहिले त गाउनु पनि बिर्सिसकेँ मैले। त्यही पनि किनकि फिल्ड अब म्युजिक फिल्ड सबै एउटै हो होइन, म्युजिक फिल्ड एउटै हो, त्यही पनि अब मलाई आधुनिक गाउँदाखेरि चाहिँ अलिकति कस्तो हुन्छ नि मनमा नरुच्या जस्तो भयो कि। अनि आधुनिक अब ऱ्याप हानेपछि त चट्ट ऱ्यापमा मनको भावनाहरू पनि त पोख्न पाइयो नि त। अनि त्यसपछि चाहिँ ऱ्याप हाने, अनि त्यसपछि ल ऱ्याप चाहिँ गुड छ है, अब चाहिँ यो चाहिँ मलाई हुन्छ है भन्ने टाइपको भएपछि अनि मैले त्यसपछि चाहिँ ऱ्याप गर्नु लाग्यो।
घर परिवारबाट सपोर्ट थियो?
घर परिवारबाट सपोर्ट त अब किन मैले आधुनिक गीत गाइरहेको थिएँ, एकैचोटि ऱ्यापमा जाँदा चाहिँ अब सबैले ए नगर नगर भन्दै थियो, त्यही पनि म गर्छु भनेपछि गर्छु गर्छु भन्ने टाइपले त्यही पाराले हो।
जे होस् जितेर घर परिवारलाई जितेर गर्दै हुनुहुन्छ होइन?
अँ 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 अँ
पढाइमा कस्तो हुनुहुन्थ्यो?
पढाइमा त भुस्कुल हो।
कतिवटा स्टार आउँथ्यो पढाइमा?
मलाई त 5वटा 6वटा आउँथ्यो।
5 स्टार।
आउँथ्यो, 5 स्टार 6 स्टार हानिरहन्थेँ मैले जहिले पनि।
पढाइमा एकदम हुन्छ नि फेल खाएर, फेल भएपछि त्यो घरमा खाएको गाली अथवा त्यो अलिकति त्यो त्यस्तो खालको पिन्स कुनै छ?
अँ गाली त अब त्यही गाली त रिजल्टै लिन जाँदैन थिएँ म कहिले पनि। कहिलेकाहीँ रिजल्ट लिन जाँदा 5वटा 6वटा लागेर हुन्थ्यो, अनि थुकले मिठाई मिठाई घर लगेर देखाइदिन्थेँ म। त्यही हो।
जस पढाइलाई कन्टिन्युटी गर्नुभयो अथवा छोडिदिनु भयो?
होइन, पढाइलाई कन्टिन्युटी नै गरिरहेको छु अहिले।
जस पढाइ पनि सँगसँगै लानुपर्छ भन्ने जस्तो।
अँ
गीत पनि भर्खरै रेकर्ड गरिसक्नु भएको छ होइन?
हजुर।
थोरै त्यही गीत सुन्ने हामी।
अँ हुन्छ। यो चाहिँ ऱ्याप हो है। दिमागमा कुरा नै सोचेर सपना बोकेर हिँडिरहेको छु म दिनदिनै, ए अगाडि नबढी दिनदिनै नलडी हुने बाला यहाँ छैन केही। समय चिन जिन्दगी बुझेर अगाडि हिँड, आउने छ सबैको खुसीको दिन, जे जे गरे पनि पाउने हो त्यही त्यही। जिन्दगी भनेको के रहेछ आज म सोचेर बसि नै रहेको छु। तोपको चार्जमा 2 बजे राति म मसाना घाट पनि गएको हुँ। कुरा सुन्दैको यहाँ सबजना साइको, म कहिले नि रिसाउन सधैँ नै हाई हो, धोका दिनेलाई सधैँ नै बाई हो। असार 1 मेरो बर्थडेको दिन, जान नि सक्छु म भारत र चीन, फोटो नि हालेछौ लेखेर तिन, गीत लेख्दा बिते यहाँ कति पो दिन, सबजना हिँड यो बाटोमा मैले ऱ्याप हाने देखेर बच्चा बच्ची सबजनाको यहाँ सातो गा सातो गा, विस गर्ने जतिलाई धन्यवाद, नगर्नेको बडो झन् व्यापार, ऱ्याप हानेर नै हो चढ्ने कार, खनालको छोरो निकालिदिन्छु ज्वरो, ठुलो कुरा गरिस् भने भेट्छ से दरो, रिस मेरो खरो बलेको आगो त कमिला भाइ म जङ्गली बाघ हो, जिन्दगीभरि नै ऱ्याप मात्र हानी, बिहानदेखि बेलुकासम्म चुरोट नै तानी, सोचेको सोचैमा कुन बाटो जानी, आफैले आफैलाई वरिष्ठ ठानी, खानु छ पानी, ऱ्यापर ऱ्यापर यहाँ असल त जानी, ल ठिकै छ पारा यहाँ सबैको दामी, आयो सुनामी दौडी दौडी सबजना भाग, लागेको लागेछ शरीरमा दाग। यति नै गाइदिउँ है।
ओके, एउटा भिटेनको पनि गाउन सक्नुहुन्छ कुनै गीत?
भिटेनको कुन गाउनु त अब हुन्छ, लौरेको फेसन अलिअलि याद छ त्यही गाइन्छ है।
स्योर।
लौरिनी मसँग मसक मस्किदे टसक टस्किदे छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठोमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आऊ न, अलि यता यता अलि यता यता, म हुँ तिम्रो लाउरे म हुँ तिम्रो केटा, चोट चोट पातलो कम्मर मिलेको बडी, देख्दैछु अप्सरा धरतीमा पनि, मोटरमा चढी सन न न न घुमाउला हामी सिन्धुली गढी, तिम्रो नै तस्बिर हेरेर बस्छु म हग्दा मुद्दा चर्पीमा पनि चर्पीमा पनि। Thank you.
Okay, भिटेनको भयो। तपाईँको गीत गिरिश दाईको च्यानलबाट आउँदैछ होइन?
अघि गाएको गीत चाहिँ गिरिश खतिवडा दाईको च्यानलबाट अपलोड हुँदैछ।
कमिङ सुन, जे होस् रेकर्ड तपाईँहरू अहिले रेडी हुँदै हुनुहुन्छ त्यो गीत।
कमिङ सुन। रेडी भइरहेको छु त्यसैको लागि।
गिरिश दाईको पनि गीत गाउनुहुन्छ
गिरिश दाईको अलिअलि ल हल्का है।
थोरै?
म हुँ जी गोर्खाली वीर, उठाइन्छु शिर, नेपपको इतिहास मलाई छैन कुनै पिर, स्पिटिङ ऱ्याप्स लाइक डुकाटी 90 एमपिएचमा स्थिर, वाक ऱ्यापर्सहरू अब लाग्नेछन् होला तिर, हरेक मिनट हर आवर मेरो बढ्छ होस पावर अझै छ बल लिन, सफल बिग्या झन्डा घरको टावर लिन्छु, ब्रेक पछि न वाइल त्यसपछि नयाँ स्टाइल ज्ञान विज्ञानको पाल तेरो फ्लाइटको फाइल, नेपालको सो सम्राट जस्तो नारायण गोपाल, हातमा गोर्खालीको ट्याटु शरीर मेड इन नेपाल, म छु भिन्न सक्दिनौ चिन्न, मेरो कला आऊ देखा ऊ प्रतिभा साथमा लिएर जाऊ सल्लाह, चिज back which is rapper giving the microphone back, Shrestha पोगामा for rap तेरो भर्सको हुँदा ह्याक, छोडी जा भतिजा उठा आफ्नो ब्याक प्याक, तेरो फ्लोको नतिजा तँलाई सबले भन्छन् व्याक। Thank you.
Okay, यति धेरै ऱ्यापरहरूको गीत गाउनुहुन्छ, तपाईँलाई मनपर्ने ऱ्यापर चाहिँ नेपालको?
मलाई मनपर्ने, मलाई त सबै मनपर्छ अब है, त्यही पनि अलिकति राम्रो लाग्ने भनेको अब यम बुद्ध दाई रेस्ट इन पिस होइन, अनि त्यसपछि गिरिश दाई सबै मनपर्छ मलाई।
त्यही पनि लाउरेको गीत कतिको सुन्नुहुन्छ?
लौरेको पनि सुन्छु म।
सबभन्दा धेरै गीतमा अब आज पछिल्लो समय विवाद पनि आइरहेको छ होइन, शब्दहरूको कारण अथवा त्यहाँनिर देखाउने एक्टिभिटिजको कारण पनि होइन।
हजुर हजुर।
ऱ्यापलाई चाहिँ सबै तरिकाले लान सकिन्छ कि सकिँदैन, सबैले सुन्ने गरी?
होइन, ऱ्याप भनेको अब जस्तो पाराले नि लाइन सकिन्छ ऱ्यापलाई, अब सभ्य असभ्य भन्ने कुरा हुँदैन होइन, किनकि ऱ्यापमा आफूले मनको भावना पोख्ने हो। अब लेख्दै जाँदाखेरि अब त्यहाँ के के आउँछ त्यही त्यही हान्ने हो कि, त्यस्तो हुन्छ खासमा।
त्यही पनि हुन्छ नि, हामीले समाजमा दिदीबहिनी दाजुभाइहरू सँगै
होइन, सकिन्छ, सबै पारा लेख्न सकिन्छ, राम्रो पनि लेख्न सकिन्छ, नराम्रो पनि लेख्न सकिन्छ। अब त्यो आर्टिस्टमा भर पर्छ कस्तो टाइपको चाहिँ।
पछिल्लो समय किन त्यतातिर गइराखेको छ? तपाईँ सङ्गत पनि गरिरहनु भएको छ होइन ऱ्यापरहरूको, त्यो हिसाबले पनि
हजुर, अब पछिल्लो समय अब खोइ के भन्ने त, त्यही समयकै माग होला कि अहिले देशमा राम्रो कुरा भन्दा नराम्रो कुरा चलिरहेको जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर नि हो खासमा।
समयकै माग हो त, दशैंकै माग हो। एउटा फेरि गीतै सुन्छ हामी, तपाईँको गीत सुन्न यहाँ माहिर त्यो हुन्छ नि, के भन्छ आतुर छौँ होइन, कुन सुनाउनुहोस्?
गीत ए ए ए अँ ठिक छ, हुन्छ, अर्को सुनाउँछु है त छोटो। मेरो नाम सुनामी अनि उमेर भयो 17, यो शब्दहरूलाई समेटेर लेख्दैछु पत्रमा, बिग्रेको केटा मनको व्यथा यो समाजलाई के थाहा, दिनभरि हिँड्छु म बिना काममा, त्यो झुल्किन लागेको तातो घाममा, एक डब्बा चुरोट मेरो खल्तीमा गाँजा, दिनभरि झ्याप म त्यही कुरा खाँदा, अन्धकार कोठामा बसेर एक्लै म कापी र कलम त्यहाँ कविता लेख्दै, जिन्दगी बित्ने भयो सपना देख्दै, यो भत्केको भर्याङमा छुपाइला टेक्दै, राजधानी बसेर काम छैन, ऱ्याप मात्र हान्या छ खल्ती छ भुक्का यहाँ दाम छैन, के सोचेर बस्नु चाहिँ काम होइन काम होइन, लफङ्गा पारा हेरेर बस्छन् यहाँ मलाई नै सारा, रात परेपछि त्यो आकाशको तारा हेर्ने हो मेरो सोच सोच, यो बिग्रेको समाजलाई दिने हो अब डोज डोज, न त पैसा छ न त साथ नै छ, मरेपछि जाने त्यो घाट त्यही छ। यति नै है, thank you.
Okay, के भन्नुहुन्छ अन्तिममा आफ्ना प्यारा दर्शकलाई,
आफ्नो प्यारा दर्शकहरूलाई म सबैजनालाई यो सबै मैले अहिले बोलिरहेको हेरिरहनु भएको च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि कस्तो लाग्छ कमेन्ट लाइक सबै गरिदिनु होला। अनि यो हेरेर बस्नुभएको सबैजना दर्शकबिनहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। योभन्दा नि अझै बढी सपोर्ट गरिजानु होला, धन्यवाद।
आफ्नो गीतको बारेमा?
आफ्नो गीतको बारेमा, मेरो गीत चाहिँ अब सायद नेक्स्ट मन्थको फर्स्ट विकतिर आउँदैछ। यो गीत चाहिँ कि गिरिश खतिवडा दाइकोबाट अपलोड हुन्छ भन्ने कुरा भइरहेछ अहिलेसम्म होइन। रेकर्ड चाहिँ भयो, भिडियो चाहिँ हुन बाँकी छ, सोचिरहेको छु त्यसको बारेमा।
आफै हो भिडियो पनि?
आफै हो, म नै छु। अनि त्यसपछि त्यही नेक्स्ट मन्थको फर्स्ट विकतिर अपलोड हुन्छ यो भिडियो चाहिँ।
ओके, जाँदा जाँदै एउटा गीत सुनौँ अनि बिदा पनि हुन्छ।
जाँदा जाँदै एउटा गीत ल हल्का है यो चाहिँ। के छ नि बेबी तिम्रो सूचना, कता छौ आजकल आउन सँगै सुतन, सक्दिनँ यसै बस्न गाह्रो भयो मलाई। के छ नि बेबी तिम्रो सूचना, कता छौ आजकल आउन सँगै सुतन, तिम्रो पारा अलि बेग्लै वरिपरि काठमाडौँमा नयाँ नयाँ परी देख्दै, ए ए ए म आउँछु तिम्रो घर 11 बजे राति, पहिला चढ्छु खाट अनि चढ्छु तिमी माथि, जिउने सिरिङ सिरिङ भएको थियो मलाई किन, रात दिन रोको थिइस् त मैले छोड्या दिन, राति 10 बजेपछि तेरो डेली रुटिन कल, तेरो घर पोखरा घुमाउन लान्छु डेबिट्स फल भने बिर्सिस तैँले तिर्थिस, हाम्रो खाजाको खर्च बेबी झगडा गर न हाम्रो झनै माया बढ्छ भने बिर्सिस तैँले तिर्थिस। यति नै ल, thank you.
Thank you so much.